श्री कंकाली नमुना माध्यमिक विद्यालयमा हाल 500 बालबालिकाहरू अध्ययनरत छन्। विद्यालयले प्रदान गरेको गुणस्तरका कारण विद्यालयलाई नमुना सामुदायिक विद्यालयको परिचय दिइयो। कक्षा कोठाको अभाव झेलिरहेको विद्यालयलाई जिल्ला आयोजना समन्वय इकाइले दुई तल्ले भवन हस्तान्तरण गरेको छ।
मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो पुनर्निर्माण हो। टहरामा भएकालाई कक्षा कोठाभित्र ल्याउने अभियान हो। बाहिर रुखको छहारीमा बसिरहेकालाई कक्षा कोठाभित्र ल्याउने अभियान हो। त्यो पनि सुरक्षित भूकम्प प्रतिरोधी कक्षा कोठाभित्र। त्यो अभियानको क्रममा हामीले कंकाली माविलाई पनि 10 कोठे भवन निर्माण गरिसकेका छौँ।
नयाँ भवन हस्तान्तरण गरेसँगै विद्यालयले 150 जना बालबालिकालाई छात्रवृत्ति समेत प्रदान गरेको छ। 70 लाख लागतमा बनेको भवन समय सीमाभित्रै सम्पन्न भएको हो।
हामीले धेरै बौद्धिक लडाइँ लड्यौँ। यसमा सैद्धान्तिक, व्यवहारिक सबै कुरालाई जित्दै, चिरफार गर्दै आज यो विद्यालय यो भूगोलको यो धरातलमा यो अवस्थामा सञ्चालित छ। यो विद्यालय यो स्थानमा आइपुग्न यहाँ रहनुभएका यहाँहरूको पनि अग्रज, यहाँहरूका बा, यहाँहरूका हजुरबा, यहाँहरूको हजुरआमाको विशेष योगदान रहेको कुरा म यहाँ स्मरण गर्न चाहन्छु।
विद्यालयमा थप गुणस्तर कायम गर्न विद्यालय भवनलाई सही ढङ्गले प्रयोग गर्नेमा आफू विश्वस्त रहेको नगर प्रमुखको भनाइ छ।
13 नम्बर वडामा रहेको यस वडामा अवस्थित चन्द्रागिरी नगरपालिकाकै एउटा गौरवमय नमुना विद्यालयको रूपमा जुन कंकाली माध्यमिक विद्यालयले जुन आफूलाई एकदम अग्रताका साथ अगाडि लगिरहेको छ, यो हाम्रो नगरपालिकाको लागि एकदम गर्व लागेको छ। र आफ्नो प्राविधिक शिक्षा सहितको अगाडि, विषयगत सहितको अगाडि आफूलाई अगाडि लगिरहँदाखेरि पनि अझै पनि धेरै कठिनाइहरू, कमजोरीहरू अझै पनि पुरा गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसमा चन्द्रागिरी नगरपालिकाको तर्फबाट गर्नुपर्ने साथ र सहयोग सदैव यस विद्यालय रहिरहनेछ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
भवन हस्तान्तरण कार्यक्रममा नेपाल भारत सांस्कृतिक आदान प्रदानको कार्यक्रम समेत आयोजना गरिएको थियो। क्यामेरामा श्रीराम श्रेष्ठका साथ नम्रता बानिया, चन्द्रागिरी।